तपाईँको हिस्ट्री चाहिँ के हो, कहाँबाट यहाँ पुग्नुभयो? ल पनि हुनुहुन्छ तपाईँको, त्यत्रो लिट्रेचरमा पनि छ होइन, किताबहरू पनि लेख्नु भएको छ, थुप्रै ठाउँमा पहिला मिडिया पनि चलाउनु भएको हो।
हो,
तपाईँको बाल्यकाल कस्तो थियो?
म असाध्यै धेरै लजालु। मेरो सरहरूले मैले अहिले पछाडि बोलेको, अदालतमा बहस गरेको, कलेजमा पढाएको इत्यादि यो सुन्दा छक्कै पर्नुहुन्छ। म एक्जाममा क्वेसन मैले बुझिनँ भने पनि म उठेर सरलाई यो क्वेसनले के भन्न खोजेको भनेर सोध्दिनँ थिएँ, जे होला जस्तो लाग्छ त्यही लेखेर आउँथेँ। मैले त्यो समूहमा अगाडि उभिएर राष्ट्रगान गाउँदाखेरि स्कुलमा त्यो पनि मलाई लाज लाग्थ्यो र म सबैभन्दा अन्तिममा उभिन्थेँ, त्यति धेरै लजालु। तर भित्रभित्र यस्तो धेरै रिपेन्टेन्सेसहरू चाहिँ बसेको रहेछ, गुनासाहरू, त्यो चाहिँ असाध्यै बेला बेला उम्लिएर आउँथ्यो। कार्यक्रमहरूमा म कविता वाचन गर्थेँ, त्यो सबै जसोमा केही न केही पुरस्कारहरू प्राप्त हुन्थ्यो र त्यति बेला चाहिँ म एकदम एग्रेसिभली प्रस्तुत हुन्थेँ। सरहरू छक्क पर्नुहुन्थ्यो, कस्तो खालको मान्छे हो। मेरो कुनै पनि बेस्ट फ्रेन्ड, कुनै पनि मेरो बेस्ट कलर यस्तो केही पनि छैन, थिएन पहिला पनि अहिले पनि। र त्यो प्रकारको अलि एकल काँटे एकल काँटे जस्तो खालको, तर कहिले पनि ग्रुप बनाएर झगडा गर्ने इत्यादि यो गर्ने चाहिँ भएन। त्यस्तो चाहिँ एक दुई पटक मेरो भाइलाई अरूले जिस्काउने पिट्ने गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ म फेरि झगडा गर्न जान्थेँ। मेरो आफ्नै न्युमा चाहिँ कसैसँग कुनै साथीसँग कहिले पनि अलिकति हानाहान झगडा इत्यादि कहिल्यै भएन मेरो आफ्नै न्युमा चाहिँ। अब खराब पनि थिइनँ, एकदमै चाहिँ एक्जाम्पलरी होइन त्यस्तो पनि थिइनँ जस्तो लाग्छ। तर मान्छेहरूले यसको छोराहरू छोरीहरू चाहिँ ठिक छन् है भनेर अरूले भन्छन् भन्ने गरेको चाहिँ सुनिन्थ्यो। त्यो प्रतिक्रिया म एकदमै साधारण बडा नर्मल एभरेज खालको मान्छे हुँ, अहिलेसम्म पनि त्यही हो।
बोल्न चाहिँ कहिलेदेखि थाल्नुभयो? किनभने मैले यो कुरा एकदम इन्ट्रेस्टिङ लाग्यो। मेरो पनि सिमिलर काइन्ड अफ हो, म पनि एकदमै लजाउने इनफ्याक्ट केही क्वेसन सोध्यो भने क्लासमा मलाई आन्सर आयो भने पनि हात नउठाउने, लुकेर बस्ने।
ओके, हो
प्रोजेक्ट वर्कमा त्यो नेक्स्ट पेज गर्ने मान्छे हुन्छ, ग्रुप प्रोजेक्टमा चाहिँ म नेक्स्ट पेज गर्ने मान्छे हुन्थेँ कि कहीँ पनि नबोल्ने, केही पनि नगर्ने।
हो हो, ओके।
अनि त्यसपछि बिस्तारै बिस्तारै तर 8-10 वर्ष भइसक्यो मिडियामा लागेको। तपाईँको चाहिँ केही ट्रिगर थियो जुन बेलादेखि तपाईँ भोकल हुन थाल्नुभयो?
भएको के थियो भने अलिक गाह्रो पनि लाग्छ कि आमाले धेरै स्ट्रगल गर्नुभयो, धेरै नै, जसलाई मैले मेरो सबै पुस्तकहरूमा मान्छेहरूले सोध्ने गर्छ नि तपाईँको साहित्यको प्रेरणाको स्रोत के हो इत्यादि, मेरो चाहिँ आमा नै हो। उहाँले साना साना कुराहरू जस्तो राम्रो गत्ता भएको कपीमा लेख्न पाइन्न थियो, थिएन, एउटा कारण थियो त्यसमा पारिवारिक। मलाई नसम्झौँ जस्तो लाग्छ त्यो। कुनै एउटा गाडीको छतमा कुनै व्यवसायीले विराटनगरबाट गाडीको छतमा राखेर अर्को ठाउँमा बिक्री गर्न लाँदै गरेको मोटो मोटो कपीहरू भुइँमा झरेको, स्कुलबाट फर्केर आउँदै गर्दाखेरि त्यो हामीले भेट्टाएको, आज राम्रो कपीमा लेख्न पाइने भइयो भनेर खुसी बनेर आमालाई सुनाएको। साँझमा आमा कतै कामबाट फर्केर आएपछि आफ्नो पैसा नपरेको चिज कसैको प्रयोग गर्नुहुन्न, जहाँ थियो त्यहीँ छोडेर आइज भनेर राति नै हामीलाई घरबाट यो त्यहीँ पुर्याएर आइज भनेर फेरि हामी आधी घन्टा जति हिँडेर गएर सडक पेटीमा जहाँ झरेको थियो त्यहीँ छोडेर आएको। यस्ता घटनाहरूले त्यति बेला त चित्त दुखेको थियो, मलाई यति राम्रो कपी किनिदिन पनि नसक्ने, नकिनिदिने पनि, भेटाएकोमा पनि लेख्न नपाउने। तर त्यो कुरा यस्तो धेरै एउटा लेसन बन्यो।
घरमा नहुँदाखेरि गाउँमा गएर गाउँलेहरूसँग काँचो केराको घरी बाँकीमा किनेर लिएर आएर गुम्स्याएर त्यसलाई पकाएर केरा पाकेपछि लगेर बेचेपछि बढी मूल्य प्राप्त हुन्थ्यो। अनि साउ लगेर बुझाएर त्यसबाट आएको पैसाले फी तिरेर पनि पढियो। मैले क्लास 5 देखि बिएलसम्म आफ्नो लागि आफ्नो फी आफै जुटाएर पढ्दै पढ्दै आएँ। तर जुन पारिवारिक पृष्ठभूमि थियो त्यसले कुनै पनि मान्छेले कल्पना गर्दैन थियो। त्यति हुँदा पनि त्यो कपडाहरू टक्कसँग मिलाएर प्यान्टलाई आफू सुत्ने बेडको मुनि राखेर भोलिपल्ट चाहिँ उम्लेको पानी त्यो आरी जस्तोमा राखेर त्यसले क्रिज जस्तो बनाएर लगाएर आमाले कहीँ पनि कसैसँग दबेर हिँड्ने होइन, सफा चट बनाएर हिँड्ने, पुरानो लगाए पनि फरक पर्दैन भनेर। र बिएल पढ्दाखेरिसम्म लामो कपाल पाल्ने, सफा कपडा लगाउने, बिस्तारोसँग टक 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 हिँड्दै जाने, उताबाट गाडी आउँदैछ भने पनि यस्तो गरेर रोकेर अनि एकछिन रोकिदिएर हिँड्ने टाइपको नेचर चाहिँ त्यस्तो त्यो आमाले नै बनाइदिनु भएको थियो। उहाँमा धेरै अरू मान्छेहरूले उहाँलाई हेपेको होइन, एक्लो अवस्थामा देखेर चाहिँ आक्रमण गरेको, यी धेरै कुराहरूले एक खालको भित्र चाहिँ त्यो कस्तो बदला लिनुपर्छ जस्तो खालको भावना। मैले कानुन पढेको पनि मान्छेको एउटा दाँत झारिदियो भने कति जरिवाना पर्छ होला, एउटा हात काटिदियो भने कति पर्छ होला जरिवाना, कति जेल बस्नुपर्छ होला भन्ने बुझ्न खोज्दा खोज्दै मैले कानुन पढायो। खासमा त्यो आमाप्रति अरूहरूले गरेको व्यवहार देख्दाखेरि यसले भित्र भन्नुपर्ने कुराहरू धेरै रहेछन् गुम्सिएर बसेको, जो मैले चाहिँ कविता मार्फत इत्यादि भन्ने गर्थेँ। र त्यसले मलाई बोल्न पर्ने ठाउँ भेट्यो भने मलाई अहिले पनि भन्नुहुन्छ, पद्मप्रसाद दाहाल हेड सर हुनुहुन्थ्यो, अरू सरहरूले पनि कसरी यसरी बोल्ने भयो, तर भन्नुहुन्थ्यो कि त्यति बेला भने यो चाहिँ कि पत्रकार हुन्छ कि यो वकिल हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यो ठ्याक्कै मिल्यो होइन, यो चुप लागेर बस्छ, बोल्दै बोल्दैन, जब बोल्छ एकदम एग्रेसिभली बोल्छ, यो चाहिँ कि पत्रकार हुन्छ कि वकिल हुन्छ भन्नुहुन्थ्यो कि मलाई। अहिले पनि उहाँ सरहरूसँग भेटघाट हुन्छ मेरो बेला बेला। सायद तिनै कुराहरूले त्यस्तो बनायो होला। अहिले पनि मलाई मिडियामा हेर्दा अरूतिर एकदम चाहिँ बडा चाहिँ यो मान्छे कठोर होला होइन, यो ढङ्गले लिएको मलाई प्रतिक्रिया दिनुभएको छ। मेरो अफिसमा आउनेहरू पनि हिजो अस्तिको दिन पनि नामै भनौँ डाक्टर मित्र परियारज्यू आउनुभएको थियो। स्वागतजी तपाईँ त कस्तो बडा सिम्पल बसाइरहेछ तपाईँको भन्नु मलाई होइन। अस्तिको दिन मात्रै आउनुभएको थियो। म अधिकांश समय अहिले पनि अफिसमा अरू मान्छेहरू आउँदाखेरि त्यो जुन भुइँ हुन्छ त्यो भुइँमै म सुत्छु। अफिसमा दुईवटा बेडका लागि पुग्ने एक ठाउँमा कपडाहरू राखेको छ। खतराहरू पनि छन् मलाई, कतिपय इन्टरनेसनल इस्युजहरू छन्, कतिपय नेसनल नै छन्। कुनै एउटा मुद्दा कतै हराइदिएको कारणले कसैका गलत प्रकारका ठेक्कापट्टाहरू चाहिँ भङ्ग भएका छन् र यसले गर्दा निकै राति भयो भने मलाई पार्किङसम्म पुग्न पनि समस्या हुनसक्छ। अफिसमा पनि सुत्छु कतिपय अवस्थामा। यो नर्मल लगाउने कुराहरू पनि त्यो त्यति बेलादेखि नै हो। म 1700मा त मेरो चाहिँ बढीमा 2600मा मेरो दौरा सुरुवाल पुरा हुन्छ। एउटा युनिफर्मको चाहिँ कोट लगाइन्छ। अरूले हेर्दा फरक खालको देख्लान्, तर असाध्यै साधारण होइन। खानपिन पनि मेरो त्यस्तै छ। म 15 दिन एक महिना जतिमा मात्रै चामल खान्छु होला, उसिनेका कुराहरू खान्छु अधिकांश त। अनि अब अरू कुराहरू सबै सादा खाएपछि त्यो पनि नर्मलै कुरा भयो। तर त्यो चाहिँ यसो गर्छु भनेर होइन कि त्यो नेचरै त्यस्तो भयो, बानी नै, बुवा हजुरबा इत्यादिको पालादेखि नै। र यसले मलाई त्यो एग्रेसन चाहिँ तिनै तिनै पृष्ठभूमिहरूबाट बढी भयो होला। पढ्नका लागि चाहिँ फेरि यस्तो लाग्थ्यो, अहिले पनि मलाई त्यो छ, मलाई खान ओर्न बस्न इत्यादि केही समस्या नहुने हो भने पैसा कमाएर ब्याङ्क ब्यालेन्स चाहिँदैन है, अब त जरुरी पनि छैन। छोरीले आफ्नै गर्छिन्, श्रीमतीले आफ्नै गर्छिन्, मेरो आफ्नै छ। पढ्न मन लागेका किताबहरू अल the time पढी मात्रै रहन पाए हुन्थ्यो, त्यो बाहेक मलाई केही पनि नभए पनि हुन्थ्यो। जस्तो यो पोलिटिक्स सलिटिक्स इत्यादि पनि त्यो देखेपछि मैले बोल्न पर्ने, प्रतिक्रिया दिन पर्ने मेरो चेतन सत्ताले मलाई अराउँछ कि तैँले बोल्न पर्छ, आफूमा मात्रै तैँले थाहा पाएको कुरा राखेर हुँदैन, अरूलाई भन्नुपर्छ भन्ने कुरो आउँछ र हो। न मलाई यो इत्यादि मन्त्री प्रधानमन्त्री कुनै के के हुने, सांसद हुने यस्तो पनि छैन, सत्य कुरा भन्नुपर्छ भन्ने मात्रै हो। त्यो संसदमा गएर भन्नुपर्छ, गलतलाई खारेज गर्नुपर्छ भन्ने चाहिँ आउँछ। तर साधारण मैले एक दुई ठाउँमा व्यक्त पनि गरेको छु, म अहिले यो पटक झिनो मतले चुनाव चाहिँ हारेको हो अहिलेको सभामुखसँग, तर त्यहाँ जाने हो भने चाहिँ अहिलेसम्म न कुनै सरकारी पद लिएको छ, न कुनै सरकारी कुनै चाहिँ टिममा म कतै भ्रमणमा गएको छु, न कसैको म चाहिँ सरकारी चाहिँ सेवा सुविधा लिने कुनै समितिमा, नियुक्तिमा, सल्लाहकारमा कहीँ छु। भोलि चुनाव जित्ने बित्तिकै चाहिँ अहिलेसम्म के के गरेको छ, एक्लो बलबुताले गरेको छ नि, यो सबै कुरामा पनि मान्छेले चाहिँ केही न केही ब्लेम लाउँछन् होला। त्यो सारा किन गर्ने, आफ्नो खालको अध्ययन गर्ने, मान्छेलाई कुरा भनिदिने, बुझे बुझ्छ नबुझे बुझ्दैन भन्ने मात्रै गरौँ कि भन्ने पनि लाग्छ कि बेला बेला। तर त्यो गर्दा गर्दै होइन, तपाईँले चाहिँ एक खालको साथीहरूलाई समेट्ने उ गर्ने काम गर्नुहोस् भन्ने आइरहेको हुन्छ र मात्रै मैले गर्छु। त्यति बेलादेखि अहिलेसम्म म चाहिँ त्यो बाहेक अरू केही पनि छैन, पढ्न पाऊँ, अध्ययन गर्न पाऊँ, जानेको कुराहरूलाई भन्न पाऊँ, यति मात्रै छ मेरो।